जस्तै तिम्रा ती यादहरू मेटिने र पखालिने भएदेखि म पनि हजारौं पटक पखाल्थे। थोरै माया मागेको थिएँ, यति धेरै दियो कि न मर्न सक्छु न बाँच्न। बादल जस्तै हुन्छन् प्राय मान्छेहरू, जब हाम्रो जिन्दगीबाट जान्छन् बल्ल हाम्रो जीवन उज्यालो हुन्छ। त्यो पत्थर कहाँ पाइन्छ ए साथी, दिलमा राखेर नि एक अर्कालाई बिर्सन्छन् मान्छेहरू। ती तिम्रै आश गरेर बसेका लक्ष्यहरूलाई निराश नबनाउनु। तिम्रो मन पनि काठमाडौँको लोकल बस जस्तै रहेछ प्रिय, जतिजना पनि अटाउने। मलाई तिम्रो अङ्ग होइन, तिमी मनपर्छ। विश्वास गर, तिमीलाई त्यो सानो टी-सर्ट र प्यान्ट भन्दा पनि कुर्तामा राम्री देखिन्छ। आवाज नआएर मात्र हो, संसारमा सबैभन्दा धेरै टुट्ने भनेको दिल नै हो। चिच्याएरै गएकी थिइन् उनी, तर उनका यादहरू आजसम्म पनि मौन भएर बसेका छन्। म पनि भूकम्प पीडित नै हुँ, अरूको घर भत्कियो, मेरो चाहिँ मन। म तिम्रो कथामा नमागेको पात्र थिएँ, त्यसैले होला तिम्रो र मेरो कुनै इतिहास बनेन। उनी आजकल मासु पनि कलेजो र मुटु छानेर खान्छन्। राम्रो किताब र साँचो मान्छेलाई केवल कोही मान्छेले मात्र बुझ्छन्। पसल खोलेर बस तिमी, प्रेम देखाएर धोका खुब बिक्री गर्ने कला छ तिम्रो। हेर त त्यहाँ ढोकामा कसले ढकढकाइरहेछ। यदि माया हो भने अब यहाँ दिल बस्दैन भनेर फर्काइदियो त्यसलाई। नसा कसलाई पो चाहिँदो रहेछ र, जब आफ्नै मनको वेदनाले मान्छेलाई दिनदिनै मारिरहेको हुन्छ। प्यास धेरै लागेको थियो मलाई, तर पानीमा विष थियो, पिउँदा पनि मर्थे, नपिउँदा पनि। जिन्दगी निकै गहिरो छ, अब डुब्ने हो कि पौडिने त्यो आफूमा भर पर्छ। कति शङ्का गर्छौ अझै, तिमीले खरानी बनाएर गएको मेरो मुटुमा को नै बस्न चाहन्छ र? आफैबाट नै त विश्वास हटिसक्यो प्रिय, अब तिम्रो आशमा कसरी बस्नु? कतिसम्म झुटो हुँदो रहेछ है मायामा खाएको बाचा कसमहरू। हेर त तिमी पनि जिउँदैछौ अनि म पनि।